भारतको हरदमै सहयोग रहन्छ। पहिला पनि भारतको सहयोग थियो, आज पनि भारतको सहयोग रहन्छ। नेपाल र नेपाली स्वाभिमानीको लागि भारतको एउटा हर समय गौरवता, गौरवशालीको हिसाबमा त्यो यदि उहाँको सहयोग नभए पनि आउँदछ, राजसत्ता पक्का आउँछ, आएरै छोड्छ, आउँछ पक्का।
उहाँको सहमति नभए नि आउँछ,
यहाँ त निर्वाचितहरूको शासन व्यवस्था छ, राष्ट्रपति पनि निर्वाचित, प्रधानमन्त्री पनि निर्वाचित, सांसदहरू पनि निर्वाचित। हिजो जस्तो एकजना ठुलो आन्दोलन आएर एकजना व्यक्तिले गद्दी छोड्दाखेरि व्यवस्था हुँदैन। कसले कार्यान्वयन गर्छ अब व्यवस्था पछि?
यहाँका जनताले गर्छ। आम जनता उठेपछि जनताको पछि कसैको पनि शक्ति चल्दैन। जनता भनेको बहुत बडो शक्ति हो। त्यो शक्तिले अहिले जतापट्टि ढल्किन्छ त्यतैपट्टि देशको नतिजा अगाडि बढेर जान्छ। यसै सिलसिलामा हाम्रा युवा युवती विदेशमा गएर कष्ट गरेर एक एक पैसा कमाएर शरीरको रगतलाई पानी पसिना बनाएर ल्याएको पैसा त्यो पनि ट्याक्समा दिएर नेताहरूले आफ्नो स्वार्थ सिद्धि गरेका छन्। यसमा पनि यहाँहरूलाई, पत्रकार मिडियाहरूलाई सबैलाई अवगतै छ।
परमहंस स्वामी महाराजजीको उपस्थिति भएको छ र उहाँ आध्यात्म क्षेत्रमा, धार्मिक क्षेत्रमा जसरी एउटा अभियन्ताको रूपमा लाग्नु भएको छ र एउटा सिद्ध पुरुषको छवि उहाँको छ, उहाँका आशीर्वचनहरू सुन्नु हाम्रा लागि सौभाग्यको कुरा पनि हो। र उहाँ यसपटक नेपाल किन आउनुभयो, नेपालका राजनीतिक उथलपुथलहरूसँग पनि उहाँलाई किन जोडेर हेरिन्छ, विशेष गरी भारतको सन्देश उहाँले लिएर आउनुभयो भन्ने कोणबाट उहाँलाई विगतदेखि उहाँ यहाँ आउँदाखेरि त्यसरी चर्चा हुने गरेको पनि छ। यसको वास्तविकता के हो भन्ने कुरा पनि आम दर्शक श्रोताहरूलाई, नेपाली जनतालाई बाबाले प्रश्न पार्न खोज्नु भएको छ। र उहाँ आउँदा अनेकौँ षड्यन्त्रहरू पनि सँगसँगै हुन्छन्, यहाँ नेपालमा धेरै खालका चलखेलहरू पनि हुन्छन्। उहाँका विरुद्धका चलखेलहरू पनि त्यति नै सल्बलाएको स्थितिमा उहाँले आफ्ना कुराहरू राख्नु अनिवार्य ठान्नु भएको छ। र यो आजको पत्रकार सम्मेलनमा बाबाजीले दिन खोज्नु भएको सन्देश, उहाँले दिन खोज्नु भएको आशीर्वचन के हो भन्ने कुरा बाबाजीकै मुखराबिन्दबाट हामी सुन्न चाहन्छौँ। बाबाजी, हार्दिक स्वागत गर्छौँ।
सबैलाई मेरो पत्रकार मिडिया डाउनलोड गर्न चाहन्छु। यसपालि आएको मेरो यो नेपालको यात्रा अति पवित्र धार्मिक यात्रा हो। यो पवित्र धार्मिक यात्राको बिचमा म यहाँ आएँ। यहाँ आएर एक त मेरो पूर्वाञ्चल ओखलढुङ्गाको मेरो जन्म भएकोले गर्दा म ओखलढुङ्गा जलजले मेरो जन्मस्थान सानीटार दर्शन पाउँदा, भेट पाउँदा मलाई अति हर्ष र गौरव र गरिमा लागेको छ। विगत दिनदेखि नेपालमा हर तरहका सङ्कट आइराखेका छन्। नेपाल र नेपाली स्वाभिमानी नेपाली, गौरवशाली नेपाली, त्यागी नेपाली र हाम्रा थोरै पाएर खाएर सन्तुष्ट हुने यो हाम्रो नेपाली जाति हो। तर आज देशमा हर तरहका सङ्कटका घडी आइपरेका छन्। मुलुक रहने हो या मुलुक डुब्ने हो, त्यस्तो घडी पनि अहिले आइराखेको बेला छ। विगत दिनमा 25 गतेको दिन श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको पोखरादेखि काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट विमानस्थल आउँदा लाखौँको सङ्ख्यामा युवा और युवती 3-3.5 घन्टासम्म विमानस्थलदेखि निर्मल निवाससम्म पुग्दा यत्रो महान भिड, यत्रो यस्तो आएकोले गर्दा नेपालमा एक त धर्मनिरपेक्षता, दोस्रो हामीले 81% हिन्दू भएको राष्ट्र नेपाल, बौद्ध, किराँत, हिन्दू सनातन वैदिक धर्म, यसलाई हाम्रो धर्मलाई अपमान गर्दै कागजी कारबाहीले गर्दा सत्ता परिवर्तन भयो। त्यो सत्ता परिवर्तन पनि आज नेपाल र नेपाली जनताले देखिसक्नुभयो। विगत 19-20 वर्षमा के उन्नति भयो? युवा र युवती यहाँबाट खाडीका मुलुकमा गएर उहाँ गएर बेल्चा चलाउने, युरोपियन कन्ट्री जस्तै जर्मनी, अस्ट्रेलिया जस्तो जग्गामा गएर भाँडा धुने, यस्ता यस्ता काम गरेर पेटलाई गुजारा गर्नुपर्ने अवस्था भएको छ। पञ्चायत शासनमा, पञ्चायतकालमा जति उद्योग वाणिज्य उद्योग धन्दाहरू थिए ती साह्रै उद्योग इन्डस्ट्रीहरू पनि बन्द भएको नेपालमा देख्न पाइएको छ। जता जाउँ क्राइसिस बहुत अन्याय भइराखेको छ। यसमा हाम्रा पूर्व नेताहरूले भन्नुभएको थियो, यो देशलाई स्विजरल्यान्ड बनाउँछौँ, रोटी, रोजगार, उद्योग वाणिज्य सम्पूर्ण हामीले यहाँ ल्याएर हामीले उद्योग दिन्छौँ, रोजगार दिन्छौँ भन्ने कुराले गर्दा जब उस समय आन्दोलन भयो, राजाले सेना, सशस्त्र जनपद पुलिस उहाँको हातमा हुँदा पनि आखिरी नेपाली जनतालाई, जनताको नासो, यदि देशले सुख पाउँछ, देशले शान्ति समृद्धि पाउँछ यदि भने म उहाँहरूको जनताको नासो जनतामै छोडेर जान्छु भन्ने कुराले गर्दा उहाँले छोडेर श्रीपेश तक आफ्नो हातले जनतामा समर्पित गर्दै नेपाल र नेपालीको सुख शान्ति समृद्धिको लागि आफूले गाडी हाँकेर नागार्जुनको जङ्गलतिर पस्नु भएको थियो। तर आज नेपालको परिस्थिति बहुत गम्भीर र जटिलजनक यहाँहरूको सामने परिराखेको छ। अरू यो बेला पहाडी क्षेत्रमा हेरौँ, कोही पनि त्यहाँ जवान युवा युवती देखिँदैन। अरू त्यहाँ आमा बाउ बिमारी भए या केही भएर मरिहाल्यो भने मलामीसम्म जाने मान्छे छैन। यस्तो खाली भएको अवस्था नेपालमा पर्न गएको छ। र यहाँहरूलाई करबद्ध बिन्ती मेरो अनुरोध छ पत्रकार मिडियालाई, देशमा शान्ति, समृद्धि, भाइचारा, एकता, अखण्डता रहोस्। नेपाल शान्तिपूर्वक एक फाँको सातु खाएर घुटुक्क पानी पिएर नेपाल र नेपाली जनता बाँच्न पाउन् र उद्योग वाणिज्य कल कारखाना उन्नतिको पथमा नेपाल रहोस् भन्ने मैले नेताहरूलाई र नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु। कतिपय यो बेला यस्ता यस्ता कुराहरू भइराखेका छन् कि देशका सर्वोपरि पदमा बस्ने मान्छेहरूले, नेताहरूले यस्ता यस्ता अपशब्द गाली पनि गरिएका छन्। उहाँहरूलाई करबद्ध बिन्ती अनुरोध छ, विगत दिनमा हामीले के गरेका थियौँ, हाम्रो मुखबाट के भएको थियो, हाम्रो हातबाट के के घटना घटेका थिए, ती घटना सम्झेर आज देशमा मुलुकलाई एकदम उत्तेजित भएका समयमा उहाँहरूले जलेको आगालाई पानी हालेर निभाउने काम गर्नुपर्ने, जलेको आगोमा पेट्रोल हालेर जलाउने काम गर्नु नहुने अवस्था छ। पत्रकार मिडिया देशको उच्च सर्वोपरि उच्च श्रेणीमा पुर्याउनको लागि पत्रकार र मिडियाको अति हात हुनेछ। त म यही भन्न चाहन्छु, वाद और विवाद त सधैँ सबैमा भइरहन्छ, त्यसमा वाद और विवाद त्यो चिज गरेर काहीँ पनि कोही राष्ट्र सुखी रहने छैन। राष्ट्र सुख शान्ति समृद्धिमा जानको लागि हामीले नम्रता विनम्रताका हिसाबले काम गर्दा राष्ट्र सुखी रहनेछ, जनता सुखी रहनेछन्, हाम्रो देशमा शान्ति समृद्धि र भाइचारा एकता अखण्डता हुनेछ। जाति जनजाति आदिवासी भएको यो राष्ट्र किराँत, बौद्धिक, वैदिक र बौद्ध, वैदिक सनातन हिन्दू राष्ट्र नेपाल, काली गण्डकी शालिग्राम क्षेत्र, मुक्तिनाथ दामोदर कुण्ड, गोसाई कुण्ड, बडीमालिका, लुम्बिनी, कपिलवस्तु, गौतम बुद्धको अति पवित्र पावन जन्मस्थल जन्मभूमि, रोटी र बेटीको सम्बन्ध भएको नेपाल र भारत मैत्री सङ्घ, माता सीताको प्रकट जन्मधरती जनकपुर धाम, भगवान रामको अयोध्या, यस्ता पवित्र हाम्रो नेपाल र भारतको पनि एउटा मैत्री सङ्गम रहोस् राख्ने काम नेताहरूले गर्नुपर्दछ। र आज पनि नेपाल र भारतको रोटी र बेटीको सम्बन्ध रहिराखेको छ। यसै सिलसिलामा हाम्रा युवा युवती विदेशमा गएर कष्ट गरेर एक एक पैसा कमाएर शरीरको रगतलाई पानी पसिना बनाएर ल्याएको पैसा त्यो पनि ट्याक्समा दिएर नेताहरूले आफ्नो स्वार्थ सिद्धि गरेका छन्। यसमा पनि यहाँहरूलाई पत्रकार मिडियाहरूलाई सबैलाई अवगतै छ। अब आउने भविष्य निकटमा हाम्रो जलस्रोतको धनी नेपाल, खनिज पदार्थको धनी नेपाल, जडीबुटीको धनी नेपाल, सङ्गीत गान बजान र स्वाभिमानी नेपाल, नेपालीहरूको यो नेपाल, आज यो नेपालका धरती धरधरी रोइराखेको। मैले पहिल्यै पनि भन्थेँ, धर्मनिरपेक्षता चाहिँदैन, गाई काट्न संस्कृतिमा पाइँदैन, नेपाल आमा के भन्छन्, हिन्दू राष्ट्रले भन्छन् भन्ने बार बार थियो। आज पनि मेरो यही माग छ, सरकारसँग करबद्ध बिन्ती छ, यो धर्म वैदिक सनातन धर्म जहाँ वेदव्यास ऋषिले 4 वेद 18 पुराण शास्त्र उपनिषद ग्रन्थहरू लेखिएको यो पवित्र पावन भूमि, यस भूमिमा अन्याय हुनु हुँदैन। हाम्रो धर्मलाई बचाउनु पर्दछ। पशुपतिनाथको राष्ट्र हो, विश्वले जानिन्छ चिनिन्छ भने सगरमाथाले चिनिन्छ, धर्मको लागि चिनिन्छ भने पशुपतिनाथ राष्ट्र देवता पशुपतिनाथको कारणले चिनिन्छ। सनकादि 88,000 ऋषिले तपस्या गरेको तपस्थली देवघाट तीर्थ, हलेसी महादेव, गोसाई कुण्ड, उता गएर पाथीभरा, यस्तो पवित्र पावन भूमि, बराह अवतार लिएको बराह क्षेत्र धरती हाम्रो यो सबभन्दा पवित्र धरती नेपाललाई मानिन्छ। विश्वका सबै दुनियाँभरले जान्दछन् भने नेपाल एउटा सर्वधर्म गुरु हो। त्यहाँ सर्वधर्मका ऋषि महर्षि योगी तपस्वीहरूले तपस्या गरेको तपोभूमि भनिन्छ। साउथ इन्डियामा गयौँ भने यहाँका ब्राह्मण जाँदा ब्राह्मणहरूको चरण धोएर जल खाने पनि सिस्टम आजसम्म परिराखेको छ। त्यसले गर्दा यो धरतीलाई, यस भूमिलाई, पवित्र पावन क्षेत्रलाई हामीले सधैँ यस भूमिको मान और मर्यादा सम्मान राख्दै आज मैले यहाँहरूलाई यही अनुरोध बिन्ती गर्न चाहेको छु। नेपाल राष्ट्रले निकासा पाओस्, राष्ट्र बचोस्, धर्म बचोस्। हामी धर्ममा लागेर हामीले एक घुटुक्का पानी पिएर पवित्र धरतीमा बसेका छौँ, हामीले शान्ति पाऊँ भन्ने अनुरोध गर्न चाहन्छु।